पथरीशनिश्चरे नगरपालिकाद्वारा दोस्रो पक्षलाई यो सार्वजनिक सुनवाईको कार्यक्रम गर्न दिने जुन कानुनी व्यवस्था छ त्यो अनुसार आज हाम्रो पथरीशनिश्चरेको तिम्मा साप्ताहिक मिडियालाई दिया र यो वर्षको हामी तेस्रो सार्वजनिक सुनवाईमा यहाँ आइपुगेका छौँ र यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण वडा अध्यक्षज्यूहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधि साथीहरू, विभिन्न सामाजिक संस्थाबाट उपस्थित हुनुभएका आदरणीय मान्य वर्गहरू, यहाँ यो कार्यक्रममा उपस्थित भएर आफ्नो जिज्ञासा राख्नुहुने सम्पूर्ण भद्र भलाद्मी महानुभावहरू, पत्रकार साथीहरू र मैले देखिरहेको छु मसिना भाइ बहिनीहरू पनि सहभागी हुनुहुन्छ। यहाँहरू सबैलाई हार्दिक अभिवादन, नमस्कार, सेवारो भन्न चाहन्छु। सार्वजनिक सुनवाई विशेष गरेर हामीले आर्थिक वर्षको यो चाहिँ कार्यप्रगतिको बारेमा उठेका प्रश्नहरूको चाहिँ जानकारी गराउने र अहिलेसम्मको प्रगति विवरण सुनाउने मूल उद्देश्य हो। जसअनुसार अहिले हामी यहाँ उपस्थित भयौँ, धेरै कुराहरू कार्यालयसँग सम्बन्धित विषयहरू प्रमुख प्रशासकीय अधिकृतले भनिसक्नु भएको छ। शिक्षा शाखासँग सम्बन्धित विषय शिक्षा शाखा प्रमुख आदरणीय नवीन सरले भनिसक्नु भएको छ र समग्रमा अलिकति तीभन्दा बाहेक रहेका स्थानीय सरकारसँग यहाँहरूको अपेक्षा, यहाँहरूले राख्नुभएको जिज्ञासासँग जोडिएर म आफ्ना कुराहरू राख्न चाहन्छु। वास्तवमा हामीले यो आर्थिक वर्षमा हामीले नगरपालिका र नगरपालिका मातहत रहेका हाम्रा चाहिँ वडाहरूबाट गरिएका कार्यक्रमहरू लगभग लगभग हामी सम्झौताका अन्तिम चरणहरूमा छौँ र कतिपय कार्यक्रमहरू सम्पन्न भइसकेको अवस्था छ। यो नगरपालिकाले गरेका कार्यक्रम पनि र वडाहरूले सञ्चालन गरेका कार्यक्रमहरू पनि अब सम्पन्न हुने क्रममा निरन्तर अगाडि बढिरहेको छ। त्यसो भएकोले अघि पुँजीगत तर्फको खर्चको चाहिँ प्रतिशत कम यहाँहरूले चाहिँ सुन्नुभयो। त्यो चाहिँ के हो भन्दाखेरि सम्पन्न भएर होइन जाँचपास हुन बाँकी रहेका, सम्पन्न भएका रिपोर्ट आएका र उहाँहरूलाई भुक्तानी दिन बाँकी रहेका विषयहरू भएको हुँदाखेरि ती चिजहरूमा भुक्तानी दिँदै जाँदाखेरि यो पुँजीगत तर्फको खर्चको प्रतिशत निरन्तर अगाडि बढ्दै जान्छ है। अब यसमा नगरपालिका गरेका मुख्य मुख्य कामहरू यहाँहरूलाई चाहिँ म आग्रह गर्न चाहन्छु। हाम्रा योजनाहरू सम्पन्नका चरणमा छन्। त्यसमा हामीले बुद्ध मार्ग जो यो पथरीशनिश्चरेको बुद्ध चोकदेखि विष्णु चोक, मङ्गलबारे, किर्तिपुर, भातेगौडा हुँदै हुँदै गएर चाहिँ गेलाबारीदेखि लिएर जयबहादुर चोकसम्म हाम्रो चाहिँ एउटा सडक थियो। यो हामीले यो आर्थिक वर्षमा सम्पन्न गरेका छौँ। अब यो चाहिँ सुरुदेखि अन्त्यसम्म सकिएको छ। यो सक्ने क्रममा अघि साथीहरूले उठाउनु भएको छ, केही केही ठाउँमा चाहिँ माथिदेखि भत्किन सुरु गरेको छ र विगतमा गरिएको प्रिमिक्स भनेर भन्छ, यो दुई खालको गरिन्छ। एउटा चाहिँ आस्फाल्टबाट गरिन्छ, एउटा प्रिमिक्सबाट गरिन्छ। यो कालो पत्रे गर्दाखेरि त्यसो भएकाले प्रिमिक्स गरिएको ठाउँहरूमा माथिदेखि उकिएर गएको अवस्था देखिन्छ। जहाँ जहाँ आस्फाल्ट गर्न सुरु गरिएको छ त्यो अहिलेसम्म केही पनि नभएको कुरा पनि यहाँहरूलाई जानकारी गराउँदछु। र त्यो सडक चाहिँ यस आर्थिक वर्षमा सम्पन्न भइसकेको छ। अब आउने वर्षदेखि त्यसमा हामीले चाहिँ थप निर्माणको लागि चाहिँ हामीले बजेट छुट्याउनु पर्दैन, नम्बर 1। नम्बर 2, हामीले रजत जयन्ती मार्ग भनेर भन्छौँ, जो हाम्रो शिखर चोकदेखि सुरु भएर वीरेन्द्रनगर, सुन्दरी चोक, पिपल चोक, सुन्दरी चोक हुँदै जैनगट्टा हुँदै पौडेल चोक भएर चाहिँ अब सुन्दरी चोक के अरे सुगासम्म जाने जुन सडक हो त्यो पनि चाहिँ निर्माणाधीन चरणमा थियो। यो हामी आइकन अहिले यो चाहिँ गतदेखि नै क्रमागत रहेको यस आर्थिक वर्षमा त्यसलाई हामीले सम्पन्न गरेका छौँ है। अब फेरि हामीले त्यसमा बजेट छुट्याउनु पर्दैन। यो दुईटा सडकहरू फेज आउट भयो। गत वर्ष नै हामीले दोहोरो शुक्रबारे हुँदै जय नेपाल चोकसम्मको हामीले सडक यस्तो उत्तर दक्षिणको लामा लामा सडकहरू हामीले सिद्ध्याएका छौँ। त्यो गत वर्ष नै हामीले सम्पन्न गरेका छौँ। यस वर्षको आर्थिक वर्षको सडकमा तपाईँको पथरी बहुमुखी क्याम्पस अगाडिदेखि सुरु भएर जङ्गल र अवधिको सीमा सीमा भएर पूर्व जाने सडक अहिले जयचोकदेखि दक्षिण हुँदै हुँदै सेल्फी रोड भनेर यहाँहरूलाई थाहा छ, सेल्फी रोडदेखि दक्षिण बोक्रे चोक पनि भनिन्छ, पुरानो बोक्रे चोक, त्यो चोक क्रस गरेर लगभग त्यहाँबाट उता झन्डै 100-150 मिटर चाहिँ उतासम्म अहिले पुगेको छ र त्यो क्रमागत रूपमा छ। आउने वर्षमा पनि हामी त्यसलाई सम्पन्न गर्नको लागि फेरि पनि कार्यक्रम गर्छौँ र त्यहाँ पुगेको छ। त्यसका अतिरिक्त सडककै कुरा गर्दाखेरि शनिश्चरेको दुर्गा मन्दिर भनेर भन्छ, थोरै मास्तिरदेखि जराटोल हुँदै त्यो चाहिँ माथि सिंहवाहिनी स्कुलदेखि अलिक अगाडि गएर अलिकति पिच गरेको ठाउँसम्म जोड्ने कार्यक्रम छ। त्यो पनि यसै आर्थिक वर्षमा सम्पन्न गर्ने गरी हाम्रो ठेक्का भएको छ र त्यो निर्माणको प्रक्रिया जारी छ र त्यो निर्माण हुने क्रममा छ। सँगसँगै डिआइजी मोडदेखि पूर्व भातेगौडा, भातेगौडादेखि हसन्द बजार, हसन्द बजारदेखि भेटघाट चोक हुँदै जाने एउटा चाहिँ बहुवर्षीय योजना अन्तर्गतको हाम्रो सडक छ पूर्व पश्चिमको। त्यो सडक पनि अहिले हाम्रो चाहिँ अब सायद बेसको काम सकिएको थियो। म एक हप्ता जति अगाडि जाँदाखेरि प्राइमर हुनुपर्ने हो के छ, अब यो बिचमा गएको छुइनँ, त्यो पनि हाम्रो निर्माण चरणमा अब छ र हामी यसलाई निरन्तरता दिइरहेका छौँ। अन्य यस्ता चाहिँ अब योभन्दा बाहेकका पुल पुलेसाहरू पनि छन्। हामीले गत आर्थिक वर्षमा सम्पन्न गरेको चाहिँ एउटा 40-41 मिटरको चाहिँ प्री स्टेज पुल हामीले सम्पन्न गरेका छौँ। यो आर्थिक वर्षमा 3 नम्बर र 2 नम्बरको सिमानामा भएको लाठी होलीमा हामीले चाहिँ एउटा ठुलो पुलको भए कलभर्टको दाई जस्तो त्यस्तो खालको अलिक ठुलो खालको योजना छ, त्यो पनि अब निर्माण चरणमा छ। यो यसै आर्थिक वर्षमा सकिन्छ। मुनिबाटको ढलाइ सकिसकेका छ, अब त्यसलाई माथिबाटको ढलाइ बाँकी छ। त्योभन्दा माथितिर अर्को कलभर्ट छ त्यो सडकमा, त्यो पनि सम्पन्न गर्ने चरणमा छ। सँगसँगै अब दुईटा सडकहरू चाहिँ हामीले अहिले नगरपालिकाको पैसाले बनाएको पुलचोकदेखि दक्षिण जाने त्यो चाहिँ अब सम्झना चोक सिरिसे डाँडा हुँदै भातेगौडा गएर चाहिँ जोडिने सडक हो, त्यसको पनि हामीले क्रमागत राखेका छौँ। यो आर्थिक वर्षको चाहिँ कार्य ब्ल्याकटप गर्ने कार्य सम्पन्न भएको छ, त्यसको प्राविधिक रूपले पास गराउने कुरा बाँकी छ। त्यो उहाँले गरेको कुरा नगरपालिकालाई हस्तान्तरण गरेको छैन, अब प्राविधिक रूपले हेर्न बाँकी छ र त्यसका कतिपय कमी कमजोरी छन् भनेदेखि पुरा गरेर प्राविधिकले जाँच गरेर पास भइसकेपछि त्यो पनि कार्य सम्पन्न हुने लगभग चाहिँ ब्ल्याकटपको काम सकिएको छ, साइडमा भर्ने कामहरू बाँकी रहेको कुरा यहाँलाई जानकारी गराउँछु। र अर्को 10 नम्बरको त्रिवेणी चोक, त्रिवेणी चोकदेखि दक्षिण 9 नम्बरको चाहिँ शनिश्चरे बजारदेखि पश्चिम घाट जाँदाखेरि मलामी खाजा घर भनेर एउटा त्यहाँ एउटा सानो सानो टहरा छ, ठ्याक्कै त्यो अगाडि निस्किन्छ। त्यो अगाडि निस्केर शनिश्चरे बजारसँग जोडिने हो। त्यो सडकको काम पनि माथिदेखि सुरु भएको छ र त्यो प्राइमर भइसकेको छ है, प्राइमर भइसकेको छ। हामीसँग भएको बजेटले, थोर थोरै बजेटले हामीले एकैचोटि एकै सालमा पुरा गर्ने गरी हामी बजेट छुट्याउन सक्दैनौँ, त्यस हिसाबले त्यो पनि गरिएको छ। र अर्को कुरा भनेको यहाँहरूलाई म आग्रह गरौँ, किनभने अघि नै हाम्रो बिचारीजीले चाहिँ भन्दा हाम्रो यो सडक किन भएन भन्ने कुरा गर्नुभएको छ। यी सबै कालो पत्रे गर्ने कार्यक्रम नगरपालिकाले एक्लै गर्न सक्दैन है, यो हाम्रो बाध्यता हो। नगरपालिकाले एक्लै गर्न सक्दैन, हामी साझेदारीमा मात्रै गर्ने हो। हामीले कि विशेष अनुदान माग्दाखेरि मागिरहेका छौँ कि विशेष अनुदान पर्नु पर्यो, कि हामीलाई समपूरक बजेटमा सङ्घीय सरकार वा प्रदेश सरकारले दिनु पर्यो। अब त्यो त्यसरी दिँदाखेरि चाहिँ हामीले त्यो सडकलाई कालोपत्रे गर्न सक्छौँ, अन्यथा हामी आफैले बजेट खन्याउँदाखेरि अलिक महँगो भएको हुँदाखेरि हामीले कालोपत्रे गर्न सक्ने सम्भावना छैन। त्यो अब हामी प्रतिनिधि हुँदा पनि छैन, भोलि तपाईँहरू आउँदा आउँदा पनि त्यो हुनेवाला छैन, किनभनेदेखि यो बाध्यता हो। र यो चाहिँ सडकको कुरा यहाँले अघि नै उठाउँदै हुनुहुन्थ्यो होइन, यो पनि हामीले अब समपूरक बजेटमा होइन अस्ति हामीले निर्णय गरेको समपूर्व बजेटमा प्रदेशमा हामीले चाहिँ त्यसलाई माग गरेको छ हैन। अब यो मैले सडक र पुल पुलेसारको बारेमा अलिकति यहाँलाई जानकारी दिएँ। त्यसका अतिरिक्त चाहिँ कतिपय चाहिँ एकदम अप्ठ्यारो भएको ठाउँहरूमा आवागमनमा एकदम अप्ठ्यारो भएकोमा हाम्रो कलबटहरूको कार्यक्रमहरू पनि छ। 3 नम्बर सतार होलीमा कलबटको कार्यक्रम छ। 5 र 6 को सिमाना लुइटेल होलीमा चाहिँ कलबटको कार्यक्रम छ। बागडुक्रा होलीमा कलबटको कार्यक्रम छ। यी विभिन्न ठाउँमा चाहिँ हाम्रो कलबटहरूको कार्यक्रम पनि रहेको कुरा र निर्माण चरणमा रहेका छन् है। यो भौतिक पूर्वाधारसँग सम्बन्धित मैले यहाँलाई जानकारी गरेँ। यो आर्थिक वर्षमा हाम्रो कार्यक्रम हो। त्यसको अतिरिक्त हाम्रो ग्रामीण क्षेत्र भएको हुँदाखेरि विशेष गरेर हाम्रो हाट बजारहरूमा किसानहरूले अलिअलि आफ्नो उत्पादन गरेर ल्याएको चिजहरू यसो फिजाउने ठाउँ होइन, हाट बजारहरूलाई पनि व्यवस्थित गर्नुपर्छ। सबभन्दा चाहिँ किसानहरूले उत्पादन गरेको चिजहरूलाई बिक्री गर्ने सबभन्दा मुख्य स्रोत, आम्दानी गर्ने स्रोत कृषि उपजहरूलाई लगेर फिजाउने ठाउँ मसिना हाम्रा हाट बजारहरू छन्। तिनीहरूलाई पनि व्यवस्थित गर्ने कार्यक्रम अन्तर्गत हामीले विभिन्न ठाउँमा टहराहरूको निर्माण पनि छ होइन। कतिपय टहराहरूको चाहिँ स्थिति अलिक बिग्रेको टहराहरूलाई व्यवस्थित गर्ने, त्यसलाई चाहिँ मतलब अब त्यसको संरचना सुधार गर्ने कार्यक्रमहरू छ। जस अन्तर्गत वडा नम्बर 3 को वीरेन्द्रनगर बजारमा अहिले एउटा टहरा, पक्की टहरा बनाइदिने कार्यक्रम चलिरहेको छ। लगभग सम्पन्न हुन आँट्यो होला है, आधा अवधि भइसक्यो। किर्तिपुरमा हाम्रो कार्यक्रम छ, किर्तिपुर बजारमा टहरा बनाउने कार्यक्रम छ। त्यसको तलतिर चाहिँ भातेगाउँडा बजारमा टहरा बनाउने कार्यक्रम छ हाम्रो, त्यहाँ पनि टहरा निर्माण हुँदैछ। कुशलचोक बजारमा टहरा निर्माण हुँदैछ, त्यहाँ पनि टहरा छ। त्यसका अलावा हामीले 10 नम्बर वडाको के अरे बजारको नाम सोमबारे बजारमा हाम्रो कृषि टहराहरू छन्। यसरी हामीले चाहिँ मतलब कृषकहरूको हितलाई राखेर अलिकति कम्तीमा बजारलाई व्यवस्थित गर्ने कार्यक्रमहरू रहेको छ। यो आर्थिक वर्षको कार्यक्रम अन्तर्गत अघि नै कुरा आयो, शिक्षाको क्षेत्र पनि सङ्घीय सरकारले पठाउने बजेट सङ्घीय सरकारको विशेष अनुदानमा तोकेर पठाएको हुन्छ, त्यसमा कमा फुल स्टप पनि हामी बदल्न सक्दैनौँ। यो हाम्रो बाध्यता हो। जुन शीर्षकमा जुन निर्दिष्ट गरेर कार्यविधि बनाएर आएको हुन्छ त्योभन्दा पर्देर खर्च गर्न पाउँदैनौँ, यहाँहरूलाई म आग्रह गरेँ। त्यसका अतिरिक्त हामी स्थानीय तहले हाम्रो बजेटबाट, आन्तरिक बजेटबाट गरिने कार्यक्रम पनि छ होइन। हामीले 28वटा सामुदायिक विद्यालयहरूलाई केही न केही सहयोग गरौँ भनेर चाहिँ हामीले गरेका छौँ, निरन्तर गरेका छौँ। कतिपय विद्यालयहरूमा चाहिँ स्वच्छ खानेपानी नभएको ठाउँमा खानेपानीको व्यवस्था गरिदिएका छौँ। कतिपय यो वर्षेनी छ, गत वर्ष पनि हामीले गरेका छौँ, यो आर्थिक वर्षमा पनि गरेका छौँ होइन। माथि छाना चुने त्यस्ता खालका हामी आउँदाखेरि धेरैवटा विद्यालयहरू थिए। हरेक वर्ष हामीले छाना फेरिदिने कार्यक्रममा त्यो छाना फेर्ने कार्यक्रम छ। कतिपय विद्यालयहरूमा चाहिँ केटाकेटीहरूलाई बस्ने चाहिँ फर्निचरको व्यवस्था थिएन, हामीले त्यसलाई फेरिदिने कुरा निरन्तरता दिएका छौँ। यही आर्थिक वर्षमा पनि हामीले विभिन्न विद्यालयहरू होइन, जहाँ छोडिएका, पहिलादेखि छोडिएका खण्डहर बनेका विद्यालयहरूलाई हामी आइकन सम्पन्न गर्ने काम पनि गरिदिएका छौँ। तपाईँहरूले कहाँ गर्नुभयो भनेर भन्नुभयो भने त्यसको पनि उदाहरण दिन्छु, तपाईँहरूले गएर हेर्दा हुन्छ। सुनाखरी माविमा खण्डहर बनेको एउटा विद्यालय हामीले निर्माण गरिदिएका छौँ, सम्पन्न गरिदिएका थियौँ होइन। यो वीरेन्द्रनगरमा एउटा खण्डहर बनेको चाहिँ जनता माविमा त्यसलाई बनाइदिएका छौँ। त्यस्तै तल गएर चाहिँ भगीरथ माविमा चाहिँ खण्डहर बनेको थियो, छोडिएको थियो त्यतिखेर, त्यसलाई बनाइदिएका छौँ गत वर्ष। यसै आर्थिक वर्षमा पनि भागीरथ माविमा हामीले चाहिँ अब त्यो विद्यालय छोडिएको कहिले कहिले हो कहिले है, वाल लगाउँदा पनि अस्ति गएर हेरेँ मैले, यसको फेस चाहिँ भित्रबाट चाहिँ मिल्नुपर्ने होइन, ए बाहिरबाट मिल्नुपर्ने र भित्रपट्टि चाहिँ प्लास्टर गर्दा आफै मिल्थ्यो, बाहिरपट्टिको फेस मिल्नुपर्ने, तर लगाउनेले के गरेछ भन्दाखेरि भित्रबाट चाहिँ सुता लगाएर गरेछ, बाहिर चाहिँ किटा कोही यति निस्किएको छ, कोही भित्र पसेको छ, बाहिरको अवस्था त्यस्तो भएको रहेछ होइन। अब यसरी लगाएको ठाउँ छ। पहिलेदेखि माथि प्लास्टिक लगाएको, त्यो प्लास्टिक ननिकालेर एकदम सानो त्यो अब माइक्रोनमा नाप्दाखेरि अब सानो खालको पातला खालको त्यो प्लास्टिक त्यो टाँसिएर आगो लगाउँदा पनि हुँदैन, खुर्किँदा पनि नहुने स्थिति भएर प्लास्टरै गर्न नसकिने स्थितिको छ होइन, काम गर्न नसक्ने परिस्थिति सिर्जना भएको कुरा पनि हामीले हेरिरहेका छौँ।
त्यसरी चाहिँ हामीले सबै विद्यालयहरूलाई, कतिपय विद्यालयहरूमा हामीले झ्यालढोका फेरिदिएका छौँ, कतिपय विद्यालयमा झ्यालहरू लगाइदिएका छौँ, कतिपय विद्यालयमा आइसिटीका प्रोग्राम अन्तर्गत हामीले प्रिन्टरहरू दिएका छौँ, कतिपय हाजिरी मेसिनहरू दिएका छौँ। यसरी हामीले सक्ने जति स्थानीय सरकारको तर्फबाट पनि हामीले गरिरहेको कुरा यहाँलाई जानकारी गराउँछौँ। अब यो चाहिँ समानुपातिक भएन भनेर भन्दाखेरि ठ्याक्कै चाहिँ मन अब राँगो काटेर भेजो लगाए जस्तो चाहिँ हुँदैन। फेरि किन हुँदैन भनेदेखि उसको भौतिक स्थिति के छ त्यसको आधारमा हुन्छ। कुनै विद्यालयहरू अलि भौतिक रूपमा राम्रा छन्, मानव एकछिनको लागि अब पञ्चायत माविलाई हामीले स्थानीय सरकारले के दिनु पर्यो, उसको आफ्नै राम्रो छ है। त्यस्तै अब वीरेन्द्रनगर र यसकै तुलना गर्दा पनि वीरेन्द्रनगर आफैमा राम्रो छ होइन। यसरी चाहिँ अब जुन जुनको अवस्था अलि राम्रो छ त्यसलाई अलिक कमै गरिएको छ, जुन जुनको अवस्था बिग्रेको छ होइन, नबनाइकन नहुने स्थिति छ भनेदेखि, फ्याँकिएको छ भनेदेखि त्यो कुरालाई गर्नै पर्यो, त्यसरी गरेका छौँ। सामुदायिक भवनहरू जो खण्डहर बनेर छोडिएको थियो तिनीहरूलाई पनि कम्प्लिट गर्नलाई एकपल्ट हामीले लगानी गरेका छौँ है। पटक पटक लगानी गर्न सकिँदैन, एकपटक लगानी गरिदिएका छौँ। गत आर्थिक वर्षमा हामीले यही चाहिँ 7 नम्बरको यही सामुदायिक भवनलाई पनि पैसा हामीले लगाएको छ, यहाँ लगभग 17 लाख जति हाम्रो लगानी भएको छ। 8 नम्बरमा एउटा सामुदायिक भवन फ्याँकिएको थियो, त्यो पनि चाहिँ अब अहिले कार्यक्रम चलाउनु हुने गरी बनाएका छौँ। अन्य विभिन्न वडाहरूमा त्यसरी आएको छन् होइन, हामीले बनाइरहेका छौँ। अब सँगसँगै हामीले चाहिँ यो अघि नै यहाँ कृषिको कुरा आयो, कृषिमा हामीले चाहिँ अब यान्त्रिकरणतिर चाहिँ हामीले सूचना निकाल्छौँ। कहिले पनि हामीले सूचनाको आधारमा हाम्रो विषयगत शाखाका प्रमुखहरूलाई मैले सधैँ निर्देशन दिइराखेको छु, नगर कार्यपालिकाले निर्णय गरेर उहाँहरूलाई चाहिँ निर्देशन दिइराखेको विषय के हो भन्दाखेरि अनुगमन गरेर यथार्थमा आधारित भएर जसलाई हामीले सपोर्ट गर्नुपर्ने हो त्यस्तोहरूकोमा चाहिँ पुग्ने गरी तपाईँहरू घर घरमा जानुहोस् भनेको छ। यो आर्थिक वर्षमा पनि को को जानु, हाम्रो वडा नम्बर 7 नम्बर वडा अध्यक्ष आफै जानुभएको छ। माग त धेरैले गर्छन् होइन, अघि नै यहाँनिर उठ्यो। किसानहरू दुई खालका छन्, एउटा फाइल किसान छन् जसले फर्म दर्ता गर्छन्, फाइल बोक्छन्, झोलामा चिट्ट पारेर हिँड्छन्, अनुदान खोज्छन्। एउटा सोइल किसान छन् जो माटोमा मात्रै बस्छ, उसले यो सबै कुरा थाहा पाउँदैन होइन, उसलाई थाहा लिने जरुरी पनि ठान्दैन, ऊ आफ्नै धुनमा हुन्छ। त्यसो भएकाले यो दुइटैलाई मिलाएर हामीले भर्सक फाइल बोकेर हिँड्ने किसानहरूलाई निरुत्साहित गर्नुपर्छ भनेर चाहिँ त्यो अनुसार घर घरमा गएर बारी बारीमा गएर अहिले जसको निवेदन परेको छ यान्त्रिकरणको लागि, उहाँहरूको चाहिँ अब मागको आधारमा छ कि छैन, उहाँहरूले फर्म सञ्चालन गर्नुभएको छ कि छैन, उहाँहरूको चाहिँ अब बाख्रा पालन भनेर भनेका छन्, बाख्रा छन् कि छैनन् होइन, खोर मात्रै छ कि सुँगुर पालन भनेका छन्, सुँगुर छ कि छैन, खोरै मात्रै हो कि। त्यसो भएकाले यो सबै कुराहरू हेरेर नै गर्ने गरी हाम्रो समिति बनेको छ र जानुभएको छ। त्यसको अतिरिक्त हामीले अघि नै मलको कुरा आयो, मलमा हाम्रो यो रासायनिक मलमा हाम्रो चासो पनि छैन र हाम्रो अधिकार पनि छैन। चासो किन नभएको भन्दाखेरि हामी जति कराए पनि, हामीले जति लेखेर पठाए पनि हाम्रो सिफारिस मात्रै हो, त्यहाँ उसले मानिदियो भने कोही कोही बेला मानिदिन्छ, कोही कोही बेला मान्दैन त्यो होइन। दिन्छ कसले त भन्दाखेरि सङ्घीय सरकारको सल्ट ग्रेडिङ कर्पोरेसन हो एउटा दिने, एउटा कृषि सामग्री संस्थान हो दिने। अब यो दुईटा संस्थाले दिने हो, हामीले यहाँदेखि सिफारिस गर्दाखेरि पनि उहाँहरूले त्यसलाई लागू गर्दैन, उनीहरूको आफ्नो अनुकूल गर्छन् होइन। त्यसो भएकाले हामीले त्यति धेरै चाहिँ यसमा विवाद गरिरहनु पर्ने जरुरी देखाएको छैन। तर हामीले के गरेका छौँ त भन्दाखेरि किसानहरूलाई अब रासायनिक मलतिर होइन जैविकतिर जानुपर्छ भनेर जैविक मलमा हामीले जैविक मल जो किसानहरूले लिनुहुन्छ उहाँहरूलाई सब्सिडी दिएको छ। सब्सिडी अनुसार गत वर्ष पनि दिएको छ, यो आर्थिक वर्षमा पनि दिएको छ। 75% चाहिँ सब्सिडी किसानहरूले जैविक मल प्रयोग गर्यो भने, ग्रिन पावर प्रयोग गर्यो भने भनेर भनेका छौँ। तर अब हामीलाई चाहिएको छ युरिया चाहिएको छ, हामीलाई चाहिँ अब डिएपी नै चाहिएको छ, रासायनिक चिजै चाहिएको छ। जैविक विषादीहरू प्रयोग गरौँ, आफैले बनाएर प्रयोग गरौँ, जसले चाहिँ हाम्रो मानव स्वास्थ्यमा असर नपरोस्, जसले चाहिँ अब हाम्रा चाहिँ अब गाईबस्तुहरूलाई पनि असर नपरोस्, पर्यावरणमा असर नपरोस्, जसले हामी दीर्घ रोग चाहिँ पालेर रोगी भएर होइन आफ्नो जीवन अन्त्य गर्नु नपरोस् भन्ने हामीले चाहिँ अब पटक पटक भनेका छौँ किसानहरूको बेलामा है। तर अब किसानहरूको त्यति धेरै चासो देखिँदैन, नदेखिँदा नदेखिँदा आकर्षण अलिअलि बढ्दै गएको छ। अहिले यो आर्थिक वर्षमा गत वर्षभन्दा अलि बढी आकर्षण भएको बुझिएको छ र त्यो अनुसार हामीले किसानहरूलाई सँगसँगै हामीले गत वर्ष पनि होइन जहाँ सतह सिँचाइ नभएको ठाउँमा भूमिगत सिँचाइमा हामीले चाहिँ अब कोही प्रदेश सरकारसँग समन्वय गरेर कुनै कुनै ठाउँमा गरिएको छ, कुनै कुनै ठाउँमा नगरपालिकाको कृषि शाखाले आफै पनि मोटर किनेर दिएको छ, वडा कार्यालयहरूले दिनुभएको छ मोटरहरू। अहिले हामी लिफ्टिङ सिस्टमबाट 8 नम्बर वडामा चाहिँ अलिकति त्यहाँ तल गाड्दा पनि पानी आउँदैन, पानी चढ्ने ठाउँ पनि छैन, त्यस्तो खालको जमिनमा चाहिँ सिधै तल के अरे डाँस खोलाबाट माथि लिफ्ट गरेर तान्ने हो कि मेसिन राखेर भन्ने पनि हाम्रो त्यो चाहिँ भइरहेछ। त्यो सम्भव भयो भनेदेखि हामी त्यो पनि कार्यक्रम गरेर एउटा नमुनाको रूपमा गरौँ कि भन्ने त्यो अनुसारको कार्यक्रम गरिरहेका छौँ। र किसानहरूलाई हामीले हरेक क्षेत्रमा किसानहरूलाई आलुमा हामीले सब्सिडी दिने भनेर भनेका थियौँ अस्ति नै होइन। अब कतिपय चाहिँ आलुको बिउहरू किनेर वितरण गर्छौँ। धानमा चाहिँ अब यो चैते धानमा पनि हाम्रो थियो, चैते धानमा चाहिँ सब्सिडीको कुराहरू छ। हामीले किसानहरूले सामूहिक रूपमा खेती गर्छौँ भनेर भन्दा उनीहरूलाई पनि त्यो हामीले सुविधा दिएका छौँ होइन। अब सम्पर्कमा नआउने, अब कामै गर्न नचाहनेहरूको सङ्ख्या अलिक वृद्धि हुँदै गएको छ होइन। अब यो पनि दुर्भाग्यकै विषय हो। पोहोर साल हामीलाई चाहिँ अब के भयो भन्दा किसानहरूकै समूहले हामी बेसार खेती गर्छौँ भनेर चाहिँ उहाँहरूले समूहगत बेसार खेती गर्ने भनेर भन्दा राम्रो खालको बेसारको बिउ किनेर ल्याइदिनुहोस् भनेर भने। अनि हामी यहाँदेखि बेसार खोज्दै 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 जाँदाखेरि उदयपुरको माथि चौदन्दी गढी, उदयपुरको चौदन्दी गढी, चौदन्दी गढीको पनि गाडी नै नपुग्ने माथि चौदन्दी गढी नै रहेछ। त्यस्तो ठाउँमा बेसार खेती गर्दा छन् उहाँहरू। त्यहाँको मुख्य आम्दानीको रूपमा बेसार खेती, अनि त्यस पछाडि केरा खेती, त्यस पछाडि बाख्रा पालन रहेछ है, उनीहरूको आम्दानीको स्रोत नै। त्यहाँ गयौँ, उहाँहरूले चाहिँ अब राखेको रहेछ। हामीले डिमान्ड गऱ्यौँ, यहाँ चाहिँ अब हामीले चाहिँ मागेर कति टन, 9 टन, कति टन समथिङ 9 टन हामीले उहाँदेखि बिउ किनेर ल्यायौँ। अब यहाँ रोप्ने बेलामा अब माग्ने मान्छेहरू नै लापत्ता। हेर्नुहोस्, ए आउनुहोस् न भनेर भन्नु भनेदेखि अब मान्छे छैन। सुरुमा अध्यक्ष उपाध्यक्ष बसेर समिति बनाएर मागेका छन्, अनि अध्यक्ष नै हुनुहुन्न, कहाँ जानुभयो? वैदेशिक रोजगारीमा गइसक्नुभयो। सचिव कहाँ जानुभयो? सचिव त कता आसामतिर जानुभयो। यस्तो यस्तो भएर अब त्यो चिज पनि हामीले चाहिँ अब लागू गर्न सकेनौँ। के गर्ने त, यहाँ ल्याएर थुपार्दा थुपार्दै थुपार्ने ठाउँ पनि भएन, त्यो त्यत्तिकै मकिएर जाने अवस्था भयो। अन्तिममा हामीले चाहिँ अब यो सामुदायिक वनहरूलाई आग्रह गऱ्यौँ, सामुदायिक वनहरूले पनि रोपेनन्। हामीले धेरैजनालाई आग्रह गऱ्यौँ, मैले व्यक्तिगत ढङ्गले पनि भवानी तिमसिनालाई मैले धेरै आग्रह गरेँ, उहाँले पनि रोक्नु भएन। हाम्रो टङ्क कन्दमालाई आग्रह गरेँ, उहाँले पनि रोक्नु भएन, रोक्न मान्नु भएन। यता 10 नम्बरतिरका साथीहरूलाई सम्पर्क राख्नु भने कसैले रोक्नु भएन। खेरो जानुभन्दा महिलाहरूले चलाएको सहकारीलाई तपाईँहरू गर्नुहुन्छ त के गर्नुहुन्छ भन्दा हामी रोक्ने त ठाउँ छैन, रोक्न त सक्दैनौँ, तर यसलाई प्रशोधन गरेर यसलाई चाहिँ खानयोग्य बनाएर चाहिँ यसलाई व्यवस्थापन गर्छौँ भनेर लु लैजाऊ भनेर दिनु पर्यो। यस्तो यस्तो चिजहरू हामीले गर्न कोसिस गरेका छौँ, तर अब सकिरहेका छैनौँ होइन। अब यसमा सबैको चासो, सबैको सहयोग भयो भने मात्रै स्थानीय सरकारले पनि गर्न सक्छ, यसमा चासो लिनुपर्छ भन्ने कुरा यहाँहरूलाई मैले जानकारी दिन चाहन्छु। पशुपन्छी शाखा छ हाम्रो, डाक्टर साहब अहिले आज आउनु भएको छैन होला, आउनु भएको छ। पशुपन्छी शाखा अन्तर्गत हामीले चाहिँ भन्दा विभिन्न खालका त्यस्ता खालका पशुसँग सम्बन्धित हामीले सामुदायिक कुकुरहरूलाई बन्ध्याकरण गर्ने कार्यक्रम अस्ति नै सम्पन्न गरिसक्यौँ यो आर्थिक वर्षको। अनि त्यहाँदेखि भ्याक्सिनसँग सम्बन्धित हामीले चाहिँ खरिद गरेर अहिले भ्याक्सिनहरू दिने गरेका छौँ। कुनै पनि पशुसँग रोग तत्कालै आएको तपाईँले थाहा पाउनुभयो भनेदेखि हामीलाई खबर गर्दा भइहाल्छ, कुन खालको चाहिँ तपाईँहरूलाई आवश्यकता पर्छ त्यो अनुसारको हामी व्यवस्था गर्छौँ है। त्यसको लागि हाम्रो पशु नगर अस्पताल छ, नगर अस्पतालै छ पशु, त्यसमा डाक्टर साहब हुनुहुन्छ, चिरफार पनि गर्नुहुन्छ उहाँ आफै होइन। अतिरिक्त उहाँलाई सहयोग गर्नुहुने चाहिँ मतलब अब एचएसओ सरका हाम्रा चाहिँ कृषि भेटनेरीका साथीहरू हुनुहुन्छ होइन। त्यसो भएकाले यहाँहरूले त्यसको पनि चाहिँ जानकारी लिनको लागि म आग्रह गर्दछु र त्यसरी त्यसबाट पनि हामीले सेवा लिन सक्छौँ, किनभने राज्यले दिएको सेवा होइन, नगरपालिकाले दिएको सेवा त्यसमा पनि छ। हामीले गत साल पनि त्यो के अरे एउटा आएको थियो लम्पी रोगको चाहिँ भन्दा हामीले गत साल पनि हामीले लाखौँ रुपियाँको हामीले भ्याक्सिन किनेर चाहिँ हामीले किसानहरूलाई लगाइदिएका छौँ होइन। अहिले पिपिआरको कुरा छ, अर्को यो खोरेत रोगको छ होइन। खोरेत रोग कुनै पनि बेला आउन सक्छ भनेर भनिएको छ, त्यसो भएकाले हामी त्यसको पनि तयारी गरेका छौँ। यहाँहरूलाई जानकारी होस् यो कुरा भन्न चाहन्छु। अब यसका अतिरिक्त हामीले खानेपानीको लागि पनि हामीले धेरै सहयोग गरेका छौँ विभिन्न वडाहरूमा। पछिल्लो समयमा अहिले 7 नम्बर, 3 नम्बर, 2 नम्बरको चाहिँ हाम्रा नागरिकहरूलाई खानेपानी, स्वच्छ खानेपानी प्राप्त होस् भनेर प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत खाडल खनिएको होइन, त्यसमा हामीले पाइप वितरण गर्नको लागि खानेपानी संस्थानसँग समन्वय गरिकन हामीले बजेटको व्यवस्था गरिदिएका छौँ। त्यसका अतिरिक्त हामीले चाहिँ शनिसरे खानेपानीलाई त्यहाँका शनिसरे खानेपानीकाको उसको चाहिँ अब सेवा क्षेत्रभित्र रहेका आम त्यहाँका बासिन्दाहरूलाई खानेपानी, स्वच्छ खानेपानी वितरण गर्नुहोस् भनेर एकमुष्ट 15 लाख रुपियाँ पाइप किन्नको लागि हामीले उहाँहरूलाई दिएको छ। त्यस्तै यहाँनिर चाहिँ अब विभिन्न समयमा पथरी खानेपानीसँग पनि समन्वय गरेर हामीले त्यो काम गरेका छौँ। यसरी त्यसका अतिरिक्त 4 नम्बर वडामा, 8 नम्बर वडामा कतिपय ठाउँमा पाइप पनि पुगेका छैन, ट्युबवेल पनि सक्सेस हुँदैन, त्यस्तो ठाउँमा इनार खन्नको लागि पनि हामीले पैसा वितरण गरेका छौँ, उहाँहरूलाई दिएको छ जनतालाई सेवा गर्नको लागि होइन। यी कुराहरू रहेका कुरा यहाँहरूलाई मैले जानकारी गराउँदछु। अघि नै हाम्रो पूर्व वडा अध्यक्षले भन्दै हुनुहुन्थ्यो पैनीको लागि भनेर चाहिँ यही आर्थिक वर्षमा पनि हामीले धेरैवटा पैनीहरूलाई सहयोग गरेका छौँ सिँचाइको लागि। हेर्नुहोस्, सिँचाइको लागि हामीले धेरैवटा पैनी उहाँकै पैनीलाई पनि सहयोग गरेका छौँ। त्यसको अतिरिक्त अलिक परतिर, उहाँको भन्दा परतिर के सबै पैनीहरूको नाम त थाहा छैन होइन, होइन
सबैभन्दा बढी लाग्ने नगर र वडाको उहाँ नै हो।
सबैभन्दा बढी लाने चाहिँ 4 नम्बरले नै लानुहुन्छ, किनभने गुडुडु कुदेर आउने चाहिँ उहाँहरू नै हो क्या, फेरि केही पऱ्यो कि कुदेर आइहाल्ने चाहिँ उहाँहरू नै हो। अनि केही न केही त अब परेछ नि त अभरै परेछ भनेर सम्बोधन नगरिकन कसैलाई पठाएको छैन है। त्यस भएकोले 9 नम्बरको साथीहरूले लानु भएको छ, 4 नम्बरको साथीहरूले लानुभएको छ, 8 नम्बरको साथीहरूले लानुभएको छ, 3 नम्बरको साथीहरूले लानुभएको छ होइन। बरु अलिक कम लाने चाहिँ भन्नु अब 5 र 6 ले नै साथीहरू यहाँ अलिक टाढा पनि भएको होला, त्यसो भएर तुरुन्तै कुदेर आउन सक्नुहुन्न। यद्यपि हामीले उहाँहरूलाई पनि सहयोग गरेको छ। मैले यहाँहरूलाई यो कुरा जानकारी गराएँ। अब स्वास्थ्यको क्षेत्रमा यहाँहरूलाई थोरै जानकारी गराउँ। स्वास्थ्यको क्षेत्रमा हामीले पथरीशनिश्चरेका आम नागरिकहरूलाई सेवा पुर्याउनलाई भरमग्दुर कोसिस गरेका छौँ। हामीले अहिले यही आर्थिक वर्षमा हामीले भर्खर यहाँहरूलाई पनि थाहा होला, हामीले विशेषज्ञ सेवा त गत आर्थिक वर्षदेखि नै चलाइराखेका छौँ। थप समन्वय गरेर आँखा अस्पताल विराटनगरसँग आँखा र कानको सेवा सञ्चालन गरेका छौँ। यो आर्थिक वर्षमा हामीले एउटा बिडिएस डाक्टर राखेर अब दाँतको पनि सेवा सञ्चालन गरेका छौँ। अब दाँत फुकाल्नु पर्यो, दाँतमा चाहिँ अब सामान्य समस्या आयो, अब कुदेर कतै जानु पर्दैन, प्राइभेट क्लिनिकमा जानु पर्दैन, विशेषज्ञ डाक्टर नै हो। पहिला हामीलाई डाक्टरको त्यो चाहिँ अब हायर गर्दाखेरि चाहिँ अलिक शङ्कै लागेको थियो होइन। हाम्रो चाहिँ अब परीक्षा पास गर्दाखेरि अर्कै एकजना साथीले पास गर्नुभएको थियो। हामीलाई चाहिँ के चाहिएको छ भन्दाखेरि परीक्षामा एबल मान्छे चाहिएको छ। फेरि यहाँहरूलाई लाग्छ अब यो नगरपालिकामा कर्मचारी राख्दा पनि मिलोमतोमा लाग्छन् अरे, यहाँ पनि चाहिँ खेलो फड्को हुन्छ अरे भन्ने सुन्नुभएको छ। म हुन्जेलसम्म तपाईँहरूले त्यो खेलो फड्को पनि नगर्नुहोस्, हुनेवाला पनि छैन, मैले थाहा पाएसम्म हुँदैन। लिने हाम्रो चाहिँ अब हाम्रो पदपूर्ति समितिका साथीहरूलाई त्यही भनेको छु, कुनै पनि बेला प्रश्न उठ्यो भने तपाईँहरूको सबै त्यो प्रश्नपत्र निकालेर हेरिन्छ, गल्ती छ भनेदेखि कसले गरेको त्यो सबै कुराको जवाबदेही तपाईँहरूले हुनुपर्छ। त्यसो भएकाले जो अब्बल छ, योग्य छ, त्यो मान्छेले प्रायोरिटी पाउनुपर्छ भनेर भनेको छ, त्यही अनुसार नै काम भइरहेको छ। र यो बिडिएस राख्ने बेलामा पनि हामीले अब्बल नै मान्छे निकालेको हो, तर उसलाई सेवा सुविधा कम भयो भनेर चाहिँ सुरुमा ऊ हाजिर हुन मानेन। ए यति पैसामा त म कहाँ गर्छु, अब त्यसमा पनि नेपाल सरकारले तोकेको पैसा त दिएकै थियो, अतिरिक्त उहाँलाई चाहिँ मतलब अब अरू अरू ठाउँमा एलाउन्स दिन्छन् अरे, त्यो चाहियो भनेपछि हामी त्यो चाहिँ स्केलभन्दा माथि हामी दिन सक्दैनौँ तपाईँलाई, त्यसो भए तपाईँ आउनु हुन्न भने सरी भनेर भन्यौँ। त्यस पछाडि अहिले हाम्रो जुन बिडिएस डाक्टर म्याडम हुनुहुन्छ उहाँ आउनुभयो। अब अलिकति शङ्का थियो बा चाहिँ राम्रो सेवा हुँदैन कि भनेर, तर म आफै बसेर हेरेँ, उहाँले दिएको सेवा एकदम सन्तोषजनक छ। अरू पनि मान्छेहरूले चाहिँ सेवा लिइसकेपछि राम्रै रहेछ भन्ने कुरा सन्तुष्टि व्यक्त गर्नुभएको छ। अहिले लगभग दिनमा 15-20 मान्छेहरूले चाहिँ मतलब अब सेवा एकदम न्यूनतम लिएका छन्, यो कुरा पनि मैले जानकारी गराएँ। विशेषज्ञ सेवाहरू छन्। अब त्यसका अतिरिक्त हामीले यही स्वास्थ्यसँग विभिन्न कार्यक्रमहरू चलाउँछौँ। क्षयरोग चाहिँ मतलब स्क्रिनिङका कार्यक्रमहरू छन्, त्यस्तै चाहिँ मतलब अब भिआइए टेस्टका कार्यक्रमहरू छन्, पाठेघरको क्यान्सर, स्तन क्यान्सरको चाहिँ मतलब अब स्क्रिनिङ गर्ने कार्यक्रमहरू छन्। त्यसका अतिरिक्त हाम्रो यो पोषणसँग सम्बन्धित कार्यक्रमहरू छन्। यी विभिन्न कार्यक्रम छन्, कुष्ठरोगसँग सम्बन्धित कार्यक्रम छन्। त्यसका अतिरिक्त हामीले विभिन्न ठाउँमा स्वास्थ्य शिविरहरू पनि सञ्चालन गरेको छ, किनभने सबै मान्छेहरू पहुँच पुग्दैन, त्यहाँ आइपुग्दैन भनेर भर्खरै 9 नम्बरमा हामीले स्वास्थ्य शिविर सञ्चालन गरेका छ। महिलाहरूको चाहिँ मतलब अब आङ खस्ने रोगदेखि लिएर विभिन्न त्यहाँनिर चाहिँ फिस्टुलादेखि लिएर होइन पाल्सदेखि लिएर विभिन्न खालको कुराहरू देखा पर्न सक्छ। सजिलोको लागि हामीले बीपी कोइराला धरानसँग समन्वय गरेर त्यहाँको महिला डाक्टर नै ल्याएर महिलासँग सम्बन्धित समस्याहरू पहिचान गर्नलाई त्यसो पनि गरेका छौँ होइन। अब हाम्रो नगर अस्पताल बिचमा गङ्रङ्ग छोडिएको अवस्था थियो, हामी आउँदाखेरि बेहालत अवस्थामा, भन्नै पर्दा बेहालत नै हो। त्यसको चाहिँ धेरै धेरै कुरा मिलेको थिएन होइन। मिलाउँदा मिलाउँदै हाम्रो चाहिँ सबभन्दा क्रोनिक योजनाको रूपमा हाम्रो पालामा सबभन्दा क्रोनिक योजनाको रूपमा त्यही हो, सबभन्दा ठुलो योजना क्रोनिक योजना। किनभनेदेखि त्यसको डिपिआर गर्दाखेरि पनि प्रष्ट सबै कुराहरू उल्लेखित गरेका छैन, त्यहाँभित्र कैयौँ कुराहरू छुटेका छन्। अस्पताल बनाउँदाखेरि छुटिसकेपछि अस्पताल चलाउन सकिँदैन, त्यहाँभित्र सामान्य अस्पतालमा सरसफाइको लागि मुनिबाट चाहिँ टाइल ओछ्याउनु पर्ने कुरा पनि छुटिएको छ, भित्तामा टाइल लगाउनु पर्छ, त्यसको स्ट्यान्डर्ड अस्पतालको स्ट्यान्डर्डमा 5 फुटसम्म टाइल लगाउनु पर्छ, त्यसको पनि छुटिएको छ। कैयौँ ठाउँमा चाहिँ मतलब अब टोयलेटको त्यो सेप्टिक ट्याङ्कीहरू छुटिएको छ, कताको के छुटिएको छ कता के छुटिएको छ। त्यसो भएकाले अनि यो चाहिँ कसरी गर्ने, हामीसँग पैसा पुग्दैन है। टाइलै लगाउनु पर्दाखेरि चाहिँ 100 लगाउँदाखेरि चाहिँ 1-1.5 करोडको लागतमा आउँछ, त्यो सानो भवन छैन। त्यसो भएकाले के गर्ने त? सङ्घीय सरकारसँग मागेको यो त पहिला तपाईँहरूलाई त्यत्रो 18 करोड रुपियाँ पैसा दिएको किन फिर्ता आयो त? यो त तपाईँले टेन्डर लगाइसकेपछि दिन मिल्दैन भन्छन्। यस्ता यस्ता कारणहरूले गर्दाखेरि क्रोनिक भइरहेको थियो र छ अहिले पनि। तर हामी यो आर्थिक वर्षमा चाहिँ असार मसान्तदेखि उता साउन लागेपछि त्यही भवनमा लैजानको लागि अस्पताल सञ्चालन गर्ने कोसिसमा हामी लागेका छौँ है। मैले यो स्वास्थ्यको कुरा मैले यहाँलाई जानकारी गरेँ। अब यसका अतिरिक्त यहाँ केही साथीहरूले प्रश्न उठाउनु भएको छ। पथरी डाइनिया सडकको बारेमा नरेन्द्रजीले कुरा उठाउनु भएको छ। पथरी डाइनिया सडक अघि नै मैले भने यस्ता ठुला योजनाहरू हाम्रो तीन खालको सरकारको तीनवटा आफ्ना आफ्ना योजना हुन्छ है। पथरी डाइनिया सडक चाहिँ ठुलो योजना, दुईटा पालिका मात्रै होइन दुईटा देशै छुने, सिफ्टी बोर्डरदेखि डाइनिया हुँदै यहाँ पथरी मात्रै जोडिएर 6 नम्बर बुधबारे जाने भएको हुँदाखेरि पथरीले मात्रै चाहेर यो सम्पन्न हुने योजना नै होइन। त्यसो भएकाले मैले सङ्घीय सरकारको निर्माण तथा यातायात मन्त्रीलाई भेटेको छु, उहाँलाई निवेदन हालेको छु, उहाँसँग पटक पटक कुरा भएको छ, आर्थिक वर्षमा सम्बोधन गर्ने आश्वासन दिनुभएको छ एकातिर। अर्को कुरा प्रदेश सरकारसँग कुरा भएको छ, मुख्यमन्त्रीसँग 3 पटक आफै गएर भेटेको छु। यो अस्ति नै चाहिँ म अब योजना ब्याङ्क बनाउँदाखेरि बहुवर्षीय आयोजनामा चाहिँ म सामेल गर्ने भनेर आफै बसेर सामेल गरेर आएको छु। अब त्यो अनुसार चाहिँ प्रदेश सरकारले बहुवर्षीयमा हाल्यो भनेदेखि बढीमा 2 वर्षदेखि 3 वर्षमा यो कम्प्लिट हुन्छ होइन। अब यो प्रयास नभएको होइन। अब त्यसको अतिरिक्त हामीले चाहिँ अब हिँड्नै नहुने खाल्टाखुल्टी पऱ्यो भनेदेखि मर्मत सम्भार गर्ने कुरा गत वर्ष पनि गरेकै हो, यस आर्थिक वर्षमा पनि गरेका छौँ हामीले।
हामीले गर्ने के हो भन्दाखेरि खाल्टाखुल्टी पुर्ने हो, त्यसलाई ज्योति दिने हो, सम्याइदिने हो, फेरि थिचिदिने हो, अर्को केही पनि गर्न सक्दैनौँ। त्यति गर्दाखेरि पनि लाखौँ खर्च हुन्छ हाम्रो, थोरै पैसाले त्यो पनि हुँदैन। तपाईँको 3वटा मेसिन एक दिन चलाउँदाखेरि चाहिँ मतलब अब दैनिक 1 लाख भन्दा धेरै चाहिँ खर्च आउँछ। अहिले हामीले हसन्त बजारदेखि दक्षिण तल सुनबर्सीको सीमासम्म हामीले त्यो सडकलाई ग्रेडिङ गरेर मिलाइदिएका छ। हसन्त बजारदेखि भातेगौडासम्म ठ्याक्कै हामीले ग्रेडिङ गरेर मिलाइदिएका छ। यता अलिक त्यतिखेर अलिक ठिक थियो भनेर हामीले छोडेको। अब यो आर्थिक वर्षमा सङ्घीय सरकार, प्रदेश सरकार कसैले पैसा लगाउने यो चलेको आर्थिक वर्षमा लगाएका छैनन्, तपाईँहरूलाई प्रष्टै भनिदिन्छु है। पथरी डाइनी सडक दक्षिणतिरबाट बन्दै आएको छ। तल दक्षिणतिर चाहिँ अब सांसद ऋषि पोखरेलले उहाँले भन्नु के हुन्छ भन्दाखेरि यो सडकको नाम डाइनिया पथरी हो भन्नुहुन्छ, तलदेखि सुरु गर्नुहुन्छ। हामी भन्छौँ यो चाहिँ पथरीदेखि डाइनिया जाने भएकोले पथरी डाइनिया हो भनेर भन्छौँ। अनि डाइनिया पथरी हो भनेपछि उहाँको जोड के हुन्छ भन्दाखेरि डाइनियादेखि यता बनाउँदै ल्याउने है। हाम्रो जोड के हो त भन्दा यतादेखि बनाउँदै लाने। अनि सङ्घीय सरकारमा जोड कसको पर्यो भन्दाखेरि हामी स्थानीय सरकारको भन्दा पनि माथिकै सांसदहरूको पर्यो। हाम्रो सांसद चाहिँ यो बनाउने बेलामा चाहिँ मैले आलोचना गरे होइन, तर दुःख मात्रै मानेको मैले। यो बजेट हाल्ने बेलामा श्रीमतीसँग बेल्जियमतिर कता घुम्नुभयो, अब बजेट यतादेखि हाल्ने कुरामा छुट्टो हेर्नुहोस्, नभएपछि यो गर्न सकिएन। त्यति गर्दा गर्दा पनि कोसिस जारी छ। आशा गरौँ यो आउने वर्षमा हाम्रो पथरीशनिश्चरे क्षेत्रको आधा उधी काम चाहिँ हुन्छ भन्ने मैले पनि विश्वास लिएको छु। फेरि पनि म यसको चाहिँ म अब तागेता गरिरहेको छु र गर्नेछु भन्ने कुरा मैले यहाँहरूलाई जानकारी गराएँ। अर्को रेलमार्गको समस्या ल्याउनु भएको छ। रेलमार्गको बारेमा पनि प्रशस्त कुरा उठेको छ। अब रेलको कुरा गर्दाखेरि अब यो चाहिँ बेवारिसी भएको छ खासमा भन्ने हो भने। रेल मन्त्रालय छैन, निर्माण तथा यातायात मन्त्रालयभित्रको रेल विभाग भनेर भन्छ। विभागमा को आउने हो को जाने हो त्यसको के काम हो अहिलेसम्म हामीले पनि बुझेका छैनौँ है। अब यो सङ्घर्ष समितिको हाम्रो रमेशजी हुनुहुन्छ, उहाँहरू डेलिगेसन पनि जानुभयो, विभिन्न ठाउँमा कुराकानी भयो। मैले बुझ्दाखेरि होइन उहाँहरूले चाहिँ मतलब अब रेलले नक्सा कोरेर च्याट्टै काटेको बाहेक त अरू त खुल्लै छ नि, त्यो अरू त चाहिँ उहाँहरूले उपभोग गर्न पाउनुहुन्छ, बेचबिखन गर्न पाउनुहुन्छ, के को छेके छ र भन्नुहुन्छ। अब यता व्यवहारमा चाहिँ त्यो बुझिँदैन, फेरि त्यो भएको बुझिँदैन। अब प्रदेश सरकार र स्थानीय सरकारले समन्वय गरे यसको अर्थै छैन, प्रदेश सरकारले हेर्दैन यो। अहिले तपाईँहरूलाई ककलाई शङ्का लाग्छ प्रदेश सरकारमा कुरा गर्न जाउँ न, यसको छेउटुप्पो केही पनि जान्दैन। प्रदेश सरकार जान्दछ, रेल विभाग जान्दछ, त्यस पछाडि अलिअलि जान्दछ कसले भन्दा सिडिओ साहबले जान्नुहुन्छ। त्यस पछाडि यो पिरै बोकेको हुँदाखेरि हामी जस्तो गाउँपालिका नगरपालिकाको अध्यक्षहरूले हामीले कराउने हो है। त्यसो भएकाले यो कुरा बडा अन्यलमा भएको छ। अब निकास कसरी निकाल्ने भन्ने कुरामा हामी पनि त्यतिकै चिन्तित छौँ। कैयौँ साथीहरूले हाम्रो चाहिँ रमेश सरले बनाउँदा बनाउँदैको घर छोड्नु भएको छ, कैयौँ ठाउँमा चाहिँ घर जग्गा रोक्का भएको छ, कैयौँ ठाउँमा बेचबिखन गर्न पाएको छैनन्, कैयौँ ठाउँमा चाहिँ यसो चाहिँ वित्तीय संस्थाहरूमा ब्याङ्कहरूमा राखेर कारोबार गर्न पाएको छैनन्। त्यसो भएकाले यसको पीडा त छ, तर ठ्याक्कै यो पीडालाई सम्बोधन गर्ने ठाउँमा हामी पनि छैनौँ र त्यो कसले गर्ने भन्ने कुरा नै चाहिँ फिक्स भएको छैन। यो यथार्थ कुरा मैले तपाईँहरूलाई भने। अब अर्को कुरा भनेको बजार नै हो, बजारसँग नै यसको मूल्य चाहिँ समायोजन गरेर मुआब्जाको कुरा हाम्रो बिचारी ज्यूले उठाउनु भएको छ।
अनि के भयो त अनि?
अब यो मुआब्जाको लागि हामी आइकन मुआब्जा समिति भनेर चाहिँ समिति पनि थाहा छैन, मुआब्जा को को बसेर दिने हो भन्ने कुरा पनि चाहिँ मलाई ग्यारेन्टी छैन।
तेल हाल्दैन? तपाईँले तेलै माग्नु भएको के
यो प्रोजेक्ट नै अहिले चाहिँ मलाई अब स्थगनमा परेको हुँदाखेरि अहिले मुआब्जाको कथा त कतै पनि मैले सुनेको छुइनँ है। हाम्रो यो चाहिँ मलाई यता यो मोरङतिर लागेर झापा मोरङको कुरा अब केही केही मान्छेहरू अब हल्ला चाहिँ गर्छन्, लिए अरे मुआब्जा भनेर भन्छन्, लिए चाहिँ कहाँ लिए, सम्बन्धित ठाउँमा सोद्धाखेरि के को मुआब्जा र भनेर भन्छन् है, लिए भनेर भन्छन्।
लिएर जानु, तपाईँ गाडी लिएर जानु नि त, त्यहाँ गाडी लगेर मलाई गाडी दिनु, भाँडो लिएर जानु,
अनि लिएको हो त भनेर चाहिँ सोधो, अब त्यो चाहिँ आधिकारिक ढङ्गले लिएको कतैबाट आउँदैन। त्यसो भएकाले यो हामी बस्यौँ भनेदेखि निश्चय नै तपाईँहरूले भने जस्तो स्थानीय हामी चाहिँ जनप्रतिनिधिहरूलाई मुआवजा समितिमा हाम्रो प्रतिनिधित्व भयो भने हामीले उठाउँछौँ यो कुरा।
भाँडो लिएर जानु। तपाईँ गाडी गाडी तपाईँलाई त्यहाँ पैसा यो गाडी
किनभने त्यो मात्रै मुआवजा उठाउने कुरामा यहाँ चाहिँ समस्या अर्को पनि छ। यो रेलले भेटेकोमा कतिपयसँग पूर्जा छ, कतिपय पूर्जा छैन।
गाडीले
कतिले अर्कोसँग पूर्जा छ, यहाँ बसोबास अर्कोको बसेको छ, रेलले उसको उठीबास लगाएको छ। अब यसको चाहिँ मुआवजा कसले पाउने, पूर्जावालाले पाउने कि बस्नेले पाउने भन्ने पनि छ। यो विषय पनि हामीले कुरा गरेका छौँ। त्यसो भएकाले पाउनु पर्दाखेरि चाहिँ यत्रो 40 वर्षसम्म बसेको छन् उनीहरूले ढाँटफाँट गरेर। त्यसो भएकाले पूर्जा बोक्नेलाई होइन, बस्ने मान्छेलाई जो जरन मरण भएको छ, यहाँबाट विस्थापित हुँदैछ, उनलाई दिनुपर्छ पहिलो ग्राह्यता भन्ने हाम्रो त्यो चाहिँ अडान पनि छ होइन। अब कानुनले के भन्छ भन्दाखेरि जसको श्रेष्ठता छ उसैको भन्छन्, अनि हतार हतार दिने मान्छे जान्छन्। त्यसो भए खबरदार यस्तो काम नगर्नुहोस् भनेर पनि भनिएको छ। यी विविध कुराहरू छन्। मैले यो तपाईँहरूलाई जानकारी गराएँ। तपाईँहरूको हित विपरीत हामी कुनै पनि त्यस्तो खालको मुआवजा पनि निर्णय गर्दैनौँ र यो कुरामा चाहिँ अब हामीले सकेसम्म तपाईँहरूको पक्षमा चाहिँ पहल गर्ने कुरा मैले जानकारी गराउँदछु। मदनजीले उठाउनु भएको, मदनजी जानुभयो, मदनजीसँग हाम्रो पटक पटक भेट हुन्छ। यो अब 10% छुट भन्ने कुरा छैन, मैले एकजनाले दिएर पनि हुँदैन, किनभने यो त स्थानीय सरकार र प्रदेश सरकारको बिचको यो कुरा हो। प्रदेश सरकारले, मैले अस्ति पनि भनेको छु, हाम्रो स्थानीय सरकारमा भएको प्रावधानहरू सबै वन क्षेत्र, अस्ति नै एउटा कुरा पनि उठाएको छ, वन क्षेत्र चाहिँ प्रदेश सरकारको मात्रै अधिकार क्षेत्र भनिएको छ होइन। तर हाम्रो साझा अधिकारको त्यो दफामा हेर्दै जानुहोस्, वन चाहिँ एउटा कुनै पनि सरकारको एक्लो अधिकार होइन। साझा अधिकारमा हेर्न मैले आग्रह गर्दछु होइन। प्रष्टैसँग लेखिएको छ त्यहाँनिर, 3 तहको साझा अधिकारभित्र राखिएको छ। अनि कानुन बनाउँदाखेरि के गर्नुपर्छ भनेर भन्दाखेरि हाम्रो मूलभूत मान्यता के हो भन्दाखेरि सङ्घीय सरकारले बनाएको कानुनसँग बाजिने हदसम्म प्रदेश सरकारले कानुन बनाउनु पाउँदैन। सङ्घीय सरकार र प्रदेश सरकारले बनाएको कानुनसँग बाजिने गरी हामीले आफ्नो अनुकूल कानुन बनाउनु पाउँदैन। यो सिद्धान्त हो, कानुन बनाउने सिद्धान्त हो। अब त्यो त्यसरी बनाइयो भने के हुन्छ त भन्दाखेरि बाजिएको हदसम्म स्वतः निष्क्रिय हुन्छ है। अब हाम्रो स्थानीय सरकार सञ्चालन ऐन 2074 कसले बनाएको भनेर भन्दाखेरि त सङ्घीय सरकारले बनाएको। सङ्घीय सरकारले स्थानीय सरकारलाई आफ्ना आन्तरिक राजस्व सङ्कलन गर्नका लागि नगर स्थानीय तह, गाउँपालिका या नगरपालिका स्थानीय तह भनिन्छ। स्थानीय तहले आफ्नो क्षेत्रभित्र पर्ने भनेर भन्छ। डुङ्गा, गिटी, बालुवा, धतर बहत्तरदेखि लिएर खानीसम्म पनि बेचबिखन गर्न पाउने, त्यहाँभित्रको प्राकृतिक स्रोत सम्पदा चाहिँ बेच्ने अधिकार चाहिँ कसलाई छ त भन्दाखेरि स्थानीय सरकारलाई छ। अनि त्यो चाहिँ धारासँग बाजिने गरी कानुन बनाउँदाखेरि किन समन्वय भएन भन्ने प्रश्न चाहिँ स्थानीय तहहरूले पनि उठाइराखेका छन्। अब यो मेरो व्यक्तिगत सवाल भएन के मदनजी, त्यसो भएकाले यसमा छलफल गरौँला। हामी त्यस्तो रिजिड पनि छैन, मैले पहिले पनि भनिरहेको छु होइन। यो कुरा छ। त्यसो भएकाले अब सामूहिक रूपमा यसको चाहिँ अब नगरपालिका महासङ्घ पनि छ, नगरपालिका सङ्घ पनि छ होइन, गाउँपालिका महासङ्घ पनि छ। सामूहिक बसेर एउटा डिसिजन निस्कियो, यसलाई यसो गरौँ भन्ने कुराको निष्कर्ष निस्कियो भनेदेखि हामी त्यो पनि गर्न तयारी छौँ। मैले एक्लै बोलेर हुने विषय भएन। अब यो जिरिगिन्ती आवश्यक पऱ्यो भने प्राविधिक सहयोग हामी नगरपालिकाले गर्छौँ भनेर पनि भनेको थियो, हामीलाई बोलाएन होइन, पर्दैन, हामी चाहिँ नापी शाखाले गरिहाल्छौँ भनेर भने। अब यसको चाहिँ चाँडो एउटा टुङ्गो चाहिँ गरिदिनुहोस् भनेर चाहिँ हामी भनेकै छौँ है।
यो पछिल्लोचोटिको नापी जुन आयो त्यो पछिल्लोचोटिको नापीले चाहिँ 17-18 घर चाहिँ विस्थापितै हुने, त्यो घरहरू नै उठ्ने गरी चाहिँ नापी भएको छ पछिल्लोचोटिको अनुसार।
हो, त्यसो भएकाले त्यसको पनि उपाय खोज्न त त्यही समितिले निर्णय गर्नु पर्यो होइन। अधिकार सम्पन्न समिति भनेको चाहिँ यहाँ तलको ग्राउन्ड लेभलमा त सिडिओको अध्यक्षतामा भएको समिति नै हो। त्यसो भएकाले त्यो समितिको मिटिङ मैले यो हाम्रो त्यो के अरे इन्द्रदेव यादव आएपछि पनि सिडिओ साहबसँग पटक पटक कुरा भएको छ। हाम्रो चाहिँ मतलब अब महर्जनसँग पनि कुरा भएको छ होइन, बसिहाल्ने रिपोर्ट तयारी गरेपछि बसिहाल्ने भनेर भन्दै हुनुहुन्छ। फेरि पनि तागेता गरौँला होइन।
तपाईँहरूको चाहिँ मतलब अब मर्म हामीले बुझेकै छ, त्यो कुरा हामी उठाइ नै राखेका छौँ, फेरि पनि उठाउँछौँ। यो विषय चाहिँ मतलब अब हामी बिचमा छिपेको छैन, मैले यो कुरा तपाईँलाई जानकारी गराएँ। यहाँ स्वास्थ्य बिमा चाहिँ एकजना दाइले अघि नै कुरा उठाउँदैन थियो, हुनेलाई मात्रै भयो नहुनेलाई भएन भन्ने खालको बुझेँ मैले कि के हो है।
यो एउटा कुरा चाहिँ के छ भने नि, मैले पनि बुझेको, बिमाकर्ताहरूलाई अलिकति खबरदारी गर्नुपर्छ कि बिमाकर्ता घरमा बस्छ, उसले सूचना गर्दैन, म्याद गएको थाहा हुँदैन, फेरि गर्दा त प्रतिशत त उही खान्छ। त्यसो हुँदा बिमाकर्ताहरूको चाहिँ सूचना गर्ने कमजोरीले पनि कतिपयले थाहा पाएको छैन है।
ल यो पनि
यो कुरा कुन क्षेत्रबाट गर्ने हो यो गर्नुपर्छ।
यो भाइको समस्या पनि त्यही भएको, सूचना आएन तर बिमाको म्याद नाघेर गएछ।
यो यो अब यो कुरामा म के यहाँहरूलाई भन्छु भनेदेखि सबैभन्दा पहिला बिमा, स्वास्थ्य बिमा गर्ने भनेर भनेको किन गर्ने भनेर भन्दाखेरि राज्यले नागरिकहरूलाई सकेसम्म होइन स्वास्थ्यको लागि चाहिँ मतलब अब सेवा पुर्याउनुपर्छ भन्ने हो। सकेसम्म स्वास्थ्य शिक्षा तपाईँको चाहिँ मतलब अब यो आवाससँग सम्बन्धित कुराहरू चाहिँ संविधानमै प्रदत्त अधिकार भएको हुँदाखेरि केही न केही सम्बोधन गर्नुपर्छ। यो स्थानीय पनि सरकार हो, यो तिनवटा सरकार भन्छ नि, प्रष्टैसँग तिनवटा सरकारको बिचमा हाम्रो सरकार नेपालको यो मोडालिटी चाहिँ के हो त, अर्थात् सङ्घीयताको मोडालिटी चाहिँ के हो भन्दाखेरि तीन तहको सरकार हुने संविधानमा भयो, तीन तहको सरकार हुने होइन। तीन तहको सरकार चाहिँ एकको अर्कोको अधीनस्थ हो त, त्यो पनि होइन। तीन तहको सरकार कसरी चल्ने भनेर भन्दाखेरि समन्वय सहकार होइन, सहकार्य समन्वय र होइन एक आपसमा समझदारीमा सञ्चालन गर्ने कुरा उल्लेख छ। एकले अर्काको यो मातहत होइन है। त्यसो भएपछि माथिको चाहिँ मतलब अब सरकारको मात्रै दायित्व होइन, तलको सरकारको पनि दायित्व हो भन्ने कुरा चाहिँ हामीले पनि महसुस गर्नुपर्छ भन्ने हो। त्यस अर्थमा चाहिँ अब सङ्घीय सरकारले अब उहाँसँग चाहिँ मतलब अब पहुँच धेरै हुन्छ, देशको राजस्व एकै ठाउँ सङ्कलन हुन्छ, त्यहीँबाट वित्त आयोगले बाँडफाँड गर्छ। हामीलाई चाहिँ मतलब अब सङ्घीय सरकारले 60% राख्छ, प्रदेश सरकार र स्थानीय सरकारलाई 20-20% गरेर 40% पठाउँछ। उसले अलि धेरै गर्ने हो, हामीले अलि कम गर्ने हो। त्यसै परिवारलाई स्वास्थ्य बिमा दिने हो हाम्रो टार्गेट चाहिँ। अब यहाँ गर्दाखेरि चाहिँ मतलब अब कता कता अलिअलि अहिले पछिल्लो समयमा मैले पनि सुनेको छु होइन, अलि हुने खानेलाई गरे, गर्न नसक्नेहरूलाई गरिएन भन्ने कुरा पनि आएको छ। त्यो के हो है भनेर मैले सबैभन्दा पहिला त वडा अध्यक्षहरूलाई भन्ने हो, तपाईँहरूले नै छनौट गर्ने हो। नगरपालिकाको मेयर उपमेयरले 10 वडाको चाहिँ मतलब अब अरू 10-10 वडा, एउटा वडामा 10 वडाभन्दा धेरै टोलाहरू छन्, त्यो टोलमा कसको घर कहाँ छ, कुन चाहिँ सम्पन्न हो कुन चाहिँ विपन्न हो, सबै ठाउँमा पुग्न सकिँदैन। हाम्रो कार्यान्वयन गर्ने विङ्स त त्यो चाहिँ हाँगाबिँगा त वडा कार्यालयहरू नै हो नि त। त्यसो भएकाले तपाईँहरूले त्यो ढङ्गले एउटा मापदण्ड पुरा गर्नुहोस् भनेर भने हो। अब त्यसमा तलमाथि भएको छ भने त्यस्तो गर्नु हुँदैन भन्ने कुरामा म आफू प्रष्ट छु र अब वडा अध्यक्षज्यूहरूलाई पनि त्यही अनुसारको निर्देशन मैले गरिरहेको छु होइन। समयभित्र गर्नुपर्छ। यहाँहरूले उठाउनु भएको बिमाकर्ता भनेको बिमा गराउने मान्छेले समयमा सूचना दिएन भन्ने छ, त्यो पनि सूचना गराउने, उपलब्ध गराउने, त्यो बिमा गराउने मान्छे पनि वडा कार्यालयले नै राखेको, उसले काम गरेन भने निकालेर अर्को फेर्ने पनि अधिकार राख्छ के। त्यसो भएकाले वडा कार्यालयमा यो कुराको जानकारी गराउनलाई मैले यस विषयमा यही मात्रै भने होइन। अब विरोधजीले भन्नुभएको छ सबैभन्दा चित्त नबुझेको साह्रै मन मरेको विषय कक्षा 8 को नतिजा हो भनेर भन्नुभएको छ। अघि हाम्रो शिक्षा शाखा प्रमुखज्यूले भनिसक्नु भएको छ यसमा सबैको उत्तिकै जिम्मेदारी छ होला, हाम्रो पनि कमी कमजोरी होला। अब हामीले त राम्ररी पढाउनुहोस्, तपाईँहरूलाई अप्ठ्यारो परेको कुराहरू भन्नुहोस्, एक आपसमा त्यसका चाहिँ मतलब कुन कुन पक्षमा हामीले सहयोग गर्नुपर्ने हो गर्ने भनेर भन्छौँ, तर सधैँभरि पढाउने त जिम्मेवारी हाम्रो होइन है। हो त्यसो भएकाले यो नतिजा एकदम है, यो नतिजा खस्केको छ, यो सधैँभरि होलसेलमा पास हुने रहेछ, होलसेलमा पास, परीक्षा आफैले लिएको छ, आफै पढाएको छ, आफै परीक्षा लिएको छ, अनि त्यसको रिजल्ट पनि आफै गरेको छ, अनि त्यहाँदेखि यसो हेऱ्यो अब यसलाई पनि पास, अर्कोलाई पनि पास, अर्कोलाई पनि पास।
तरिका यो भएकोले सबै पास भएका छन्। अहिले चाहिँ के गरियो त भन्दाखेरि परीक्षा लिने बेला त्यहाँ त्यो एन्सर पेपरमा माथि विद्यार्थीको नाम लेखिएन, कोडिङ सिस्टममा जसरी एसएलसीको हुन्छ त्यसरी कोडिङ सिस्टममा गरेर एकपल्ट जाँचौँ न त भनेर भन्दाखेरि अहिले जाँच
मेयर साहब बोलिराख्नु।
को त्यसरी जाँच लिँदाखेरि के भयो भन्दाखेरि चाहिँ आफ्नो विद्यार्थी पनि थाहा पाइएन है। अनि त्यहाँदेखि अब त्यो कोडिङ सिस्टममा गर्दाखेरि कुन विद्यालयको भन्ने पनि थाहा पाइएन। जाँच कपी काट्दाखेरि हाम्रै सरहरूले नै काट्नुभएको, जो सरहरू हुनुहुन्छ यही सामुदायिक विद्यालयकै सरहरूले काट्नुभयो। यो परीक्षा समिति पनि सामुदायिक विद्यालयकै साथीहरू हुनुहुन्छ। अब आफैले पढाउनु भयो, आफैले परीक्षा लिनुभयो, आफैले काट्दाखेरि चाहिँ अब जिरो आयो त अब हामीले के गर्ने होला? अब बसेर छलफल गरौँ न, के गर्दा राम्रो हुन्छ त्यो अनुसार गरौँ, त्यसमा हामी सकारात्मक पनि छौँ होइन। कतिपय विद्यालयहरूको जिरो आयो, 27 जना परीक्षा दिएको छ, एकजना पास भएको छ, त्यो जिरै हो। 36 जनाले परीक्षा दिएको छ, एकजना पास भएको छ, त्यो जिरै मान्दा हुन्छ कि केही फरक पर्दैन है। 36 जनाले परीक्षा दिँदा एकजना पास हुनु है। अनि सरहरूले कसरी पढाउनु भयो, हेडमास्टरले के हेर्नुभयो, व्यवस्थापन समितिका साथीहरूले के हेर्नुभयो होइन, हामीले के हेऱ्यौँ, यो कुरा चाहिँ आफू आफै म गर्ने बेला छ। बसौँ, छलफल गरौँ, यसलाई अब कसरी सुधार गर्न सकिन्छ यस कुरामा म प्रश्न छु है। यहाँहरूलाई त्यही कुरा आग्रह गर्न चाहन्छु। कृषि उपज खान योग्य छ कि छैन भन्ने कुरा पनि यहाँहरूले उठाउनु भएको छ। यो कृषि उपज खान योग्य छ कि छैन भनेर यो ल्याब टेस्ट नै, यो ल्याब टेस्ट गर्ने चाहिँ हामीसँग त्यो पहुँच छैन। नगरपालिकाहरूसँग, यो पथरीशनिश्चरे नगरपालिका मात्रै होइन, आसपासको कुनै नगरपालिकाहरूसँग छैन। त्यो अधिकारको पनि कुरा हो। यो जाँच्ने अधिकार स्थानीय तहलाई होइन, यो चाहिँ खाद्य गुणस्तर तथा नापतौल विभाग छ। हामीले कोही कोही बेला चाहिँ जाँच्नै पर्यो भने पनि त्यसको चाहिँ स्याम्पल लिएर उसै कहाँ पठाउनुपर्छ र उसैले प्रमाणित गरिदिन्छ खान योग्य हो कि होइन भन्ने कुरा। यहाँहरूले कुरा उठाउनु भएको छ, यसमा पनि हाम्रो ध्यान आकर्षण भएको छ। हामी उसको पनि त्यो विभागको पनि सहयोग लिएर यसको पनि चाहिँ हामीले व्यवस्था गर्नलाई कोसिस गर्नेछौँ। मैले यो कुरा भने यहाँहरूलाई। अब यहाँ मैले अहिले अब भन्नै पर्ने अरू सबै कुराहरू मैले सायद तपाईँहरूलाई भनिसकेँ। अब एउटा विषय चाहिँ भूमिसँग सम्बन्धित विषय छ। भूमि आयोग गठन भएको छ, काम सुरु भएको छ। हाम्रोमा चाहिँ अब भूमि आयोगको इकाइ कार्यालय गठन भएको छ। अहिले 3 जना सर्वेक्षकहरू आएका छन्। उहाँहरूले चाहिँ अब काम सुरु गर्नुभएको छ। पहिला अस्ति नै नापी भएको 4 नम्बर र 8 नम्बर नापी भएको फिल्डमा नापी भएको कुरालाई कम्प्युटराइज गर्नलाई उहाँहरू लागिरहनु भएको छ। त्यो सम्पन्न भइसकेपछि अनि त्यो चाहिँ श्रेष्ठता वर्णनमा एकातिर जान्छ भने अर्को वडामा या त्यही वडामा कहाँदेखि सुरु गर्ने हो भन्ने कुरा चाहिँ अनि फेरि हामी बसेर चाहिँ कुन वार्डदेखि थाल्ने भन्ने कुरा निर्क्योल हुन्छ। सबैभन्दा पहिला उहाँहरू आएर उहाँहरूलाई आदेशै त्यही भएको हुँदाखेरि त्यही काम गरिरहनु भएको छ। र यो नगरपालिकाले चाहिँ अब सामान नदिएको के नदिएको भन्ने कुरा यो अलिक गलत कुरा हो होइन। उहाँहरूले मागेको अवस्थामा पहिला पनि गत साल पनि नापी हुँदाखेरि हामीले टोटल मेसिन भन्ने हुन्छ, अहिले साङ्ली लगाएर नाप्दैन, टोटल मेसिन हामीले उपलब्ध गराइदिएको उहाँहरूलाई, आवश्यक पर्दाखेरि फेरि पनि उपलब्ध गराइदिन्छौँ। त्यतिखेर हामीले चाहिँ अब मेन पावर पनि हायर गरेर दिएको थियो, अहिले उहाँहरूलाई चाहियो भनेदेखि फेरि त्यो पनि दिन्छौँ। तर उसको काम यहाँ सुरु भइरहेको छ, त्यसो भएकाले त्यो नदेखेको मात्रै हो, नगरपालिकाले वास्तै गरेन भन्ने कुरा यो सही होइन। यहाँहरूलाई यही कुरा जानकारी गरेँ। गोविन्दजीले भन्दै हुनुहुन्थ्यो एउटा वार्डलाई 1 करोड बजेट दिउँ भनेर चाहिँ बजेट सिलिङ हरेक वर्ष घटेर आउँदैछ होइन। त्यो घटेर आएको हुँदाखेरि सबै वडा अध्यक्षहरू सबै बसेर कार्यपालिकाले नै भएको अत्यावश्यक हामीले गर्नुपर्ने चिजहरूलाई चाहिँ छुट्याइसकेपछि रहेको बजेट बाँडेकै नै छ। त्यसमा चाहिँ अब त्यसमा दुई मत छैन, हाम्रो कुनै त्यस्तो विवाद पनि छैन होइन। स्रोत साधन जति छ त्यसैलाई चाहिँ अधिकतम परिचालन गर्नलाई कोसिस गरेका छौँ होइन। अब यो कुरा मैले जानकारी गराएँ। चाहँदा चाहँदा पनि हामीले के छ र, अब हुँदाखेरि त 1 करोड होइन नि, 5 करोड दिँदाखेरि नि के फरक पर्छ र? एउटा वार्डमा 5 करोड 10 करोड दिँदाखेरि त झन् राम्रो हुन्थ्यो होला। अघि नै भन्नु त्यो समानीकरण बजेट 15-16 करोड रुपियाँ आउँछ। त्यसैले चाहिँ अब करारका कर्मचारी पनि पाल्नुपर्छ, त्यसैले विकास निर्माण पनि गर्नुपर्छ। बजेट चाहिँ ठुलो हुन्छ हाम्रो। बजेट चाहिँ किन ठुलो हुन्छ भन्दाखेरि यी शिक्षकहरूको सबैको तलब नगरपालिकाका खातामा आउँछ, त्यो पनि जोड्नु पर्यो होइन। सामाजिक सुरक्षा भत्ता पनि त्यही खातामा आउँछ, त्यो पनि थपिन्छ, त्यही जोड्नु पर्यो। अनि त्यहाँको विशेष अनुदानका कार्यक्रमहरू पनि त्यसैमा आउँछ। जस्तो नेपाल सरकारले तोकेका सबै कार्यक्रम त्यसैले आउँदा ठुलो देखिन्छ, तर हामीसँग खास खर्च गर्ने पैसा चाहिँ एकदम न्यून हुन्छ। यो कुरा मैले जानकारी गराएँ। र अन्तिममा उहाँले सडक बोर्डको रकम खर्च नियमअनुसार हुनु पर्यो भन्नुभएको छ। यो पनि नियमअनुसार नै गरेको छ। नगर कार्यपालिकाले निर्णय गरेको छ प्रायोरिटी बेसमा यहाँदेखि यसरी गर्दै जाने, जति पुग्छ गर्दै जाने, अहिले रहेकोलाई आगुम गर्ने होइन, निरन्तर गर्ने भनेर भनेको छ। त्यसो भएकाले निरन्तरभित्र चाहिँ अहिले कति हुन्छ प्राविधिक इस्टिमेटको आधारमा त्यो पैसा खर्च हुन्छ, फेरि अर्को वर्ष आइहाल्छ, हामी थपिहाल्छौँ त्यसमा, त्यस पछाडि बन्दै जान्छ। त्यसो भएकाले यो कुरा मैले यहाँहरूलाई जानकारी गराएँ। यसका अतिरिक्त मसँग उठेका धेरै कुराहरू मैले आशा छ यहाँहरूको जिज्ञासा पुरा गर्न सकेँ होला। अरू केही भए लगभग लगभग सकिएकै नै छ।
अलिकति
ल
छुटे जस्तो लाग्यो मलाई होइन।
के छुटोलो भन्नुहोस् त?
यो कङ्क्रिट च्यानको बारेमा उठाउनु भएको कुराहरू, विनोद मगरले यो कङ्क्रिट च्यान चाहिँ बढी बन्दै गएको वन क्षेत्रमा भन्ने कुरा थियो।
के कङ्क्रिट च्यान अहिले वनभित्र बनाउन दिँदैन है, बनाउन दिँदैन। कुनै पनि वनमा कङ्क्रिट वनभित्र कङ्क्रिट च्यान बन्दैन अहिले। जति पनि छ अब खाडल खनेर हाल्ने हो होइन, त्यहाँ च्यान बन्दैन। अब सामुदायिक वनहरूले आफ्नो वन क्षेत्रभित्र उहाँहरूले पर्यटनसँग सम्बन्धित भएर उहाँहरूको कार्ययोजनामा, वार्षिक कार्ययोजनामा रहेको कार्यक्रम अन्तर्गत उहाँहरूले त्यस्तो खालको बनाउन पाउनुहुन्छ, कानुनले दिएको हो त्यो। त्यसो भएकाले वन ऐन अन्तर्गत प्राप्त भएको त्यो चाहिँ अधिकार प्रयोग गर्दाखेरि उहाँहरूले कति ठाउँमा स्विमिङ पुल बनाउनु भएको छ, कतिपय ठाउँमा होटलहरू बनाउनु भएको छ होइन। यो कुरा चाहिँ उहाँहरूको चाहिँ अब त्यो ऐन अन्तर्गत नै भएको छ, तर अन्यथा यो प्रयोग भएको छैन। मैले यही जानकारी दिएँ।
उहाँकै अर्को एउटा प्रश्न थियो, एक नम्बरमा चाहिँ पार्किङ अस्तव्यस्त छ भन्ने कुरा भयो।
अब अहिले पार्किङ अस्तव्यस्त नै मान्नुपर्छ, किनभनेदेखि हाम्रो हाइवे पनि निर्माणाधीन, निर्माण गर्ने प्रक्रियामा छ। अब यसलाई व्यवस्थित गर्नलाई अस्ति पनि हाम्रो छलफल भएको छ। अब पार्किङलाई वान वे बनाउने
मेयर साहब, सामुदायिक वनसँग कुरा भएको छ पार्किङको लागि।
सामुदायिक वनसँग पनि कुरा भएको छ। खाली ठाउँहरूलाई प्रयोग गर्ने, पार्किङको रूपमा प्रयोग गर्ने हाम्रो चाहिँ अब त्यो अनुसार योजना बनिरहेको छ। तर अहिले चाहिँ तत्कालै कार्यान्वयन गर्न नसकिने कारण के हो भन्दाखेरि हाइवेको कारणले गर्दाखेरि भएको पार्किङ नै उपयोग गर्न सकिएको छैन। र यसलाई व्यवस्थित गर्नको लागि अब निश्चित हाट बजारको दिन चाहिँ, जस्तो आइतबार र बिहिबारको दिन चाहिँ वान वे गर्ने चाहिँ अब सूचनै जारी गरेर बोर्डै टाँसेर अब वान वे गर्नुपर्छ कि भन्ने सम्मको छ। यसको लागि यो सिटी सफारीहरू पार्किङ गर्ने चाहिँ एउटा तीन पाङ्ग्रे सवारी समिति नै छुट्टै भएको हुँदाखेरि उहाँहरूले त्यसको चाहिँ होमवर्क गरिरहनु भएको छ। यो एउटा हाम्रो योजनाभित्र रहेको हुँदाखेरि उहाँहरूको प्रतिवेदन आइसकेपछि त्यसलाई गर्ने कुरा मैले यहाँहरूलाई जानकारी गराउँदछु। अरू के छुटो?
अर्को द्रोणबहादुर खड्काजीले यो भवन निर्माण कार्यविधि कहिले लागू हुन्छ, बनेको छ अरे भन्नुभएको छ।
त्यो लागू भइरहेछ, उहाँले नबुझेको मात्रै हो।
उहाँले नै खोलाका खनिज माटोको कर सङ्कलन किन नगरेको पालिकाले
त्यो हाम्रो अधिकार क्षेत्रभित्र छैन,
त्यो अघि पनि अलिकति
अघि भनिसकिएको छ, हाम्रो अधिकार क्षेत्रभित्र छैन। किनभनेदेखि अहिले खोलाहरू कुनै पनि ठेक्का लागेका छैनन्। प्रदेश सरकारले निर्णय गरेका छ। प्रदेश सरकारले पहिला पनि प्रदेश सरकारको अधिकार स्थानीय तहलाई दिएको, स्थानीय तहले त्यसलाई ठेक्का लगाएर 60% आफूलाई राखेर 40% उसैको खातामा हालिदिनु पर्थ्यो। अहिले प्रदेश सरकारले आफै लगाउने भनेर चाहिँ थालिरहेको हुँदाखेरि हामी त्यसैलाई चाहिँ कार्यान्वयन भइरहेको कुरा मैले जानकारी गराएँ। हामीले आफूले लगाउन पाउँदैनौँ, त्यसो भएकाले प्रदेशको इजाजत नभएको कुरा मैले जानकारी गराएँ। अरू केही छुटो?
गरेकामा करिब करिब यिनै कुराहरू गर्छ।
ल, अब छैन भनेदेखि यो सार्वजनिक सुनवाईमा यहाँहरू उपस्थित भएर यो कार्यक्रम सफल बनाइदिनु भयो।
कार्यक्रम अब नगरपालिकाको सार्वजनिक सुनवाई कार्यक्रम भए पनि यो चाहिँ दोस्रो पक्ष हाम्रो अघि नै भने मैले यहाँहरूलाई तिम्मा मिडियाले गरेको हो।
हिसाब अहिले बिमा अन्तिम भयो, 12
उहाँलाई चाहिँ हामीले चाहिँ अब यो सहजीकरणको रूपमा चाहिँ अफिसले उहाँहरूलाई दिएको छ होइन।
बिमा
अब तपाईँहरूको धेरै कुराहरू उठेका होलान्, बाद बाँकी कतिपय कुराहरू छन् योभन्दा बाहिर फाल्टो रहेका पनि कुराहरू हामी अब स्थानीय तहमा नजिकै छौँ।
बिमारीलाई घरको स्वास्थ्य कमजोरी जानु 10,000 रुपियाँ मेडिकलै पछाडि जानको लागि 15-16 वर्ष लाग्दो रहेछ।
तपाईँहरूको जिज्ञासा अरू केही त्यस्तो खालको योभन्दा पनि फाल्टो कुराहरू छन् भने पनि हामीसँग तपाईँहरूले सम्पर्क गर्ने, आफ्ना कुराहरू राख्ने, आफ्ना विषयहरू राख्ने, किनभने हामी तपाईँहरूकै प्रतिनिधि हो है, नजिकैको प्रतिनिधि हो।
मैले मात्रै दबाई खानु फर्स्ट डिभिजन भन्ने होइन, सेकेन्ड डिभिजनमा भएको मान्छे हामी उहाँ हामीलाई हाम्रो ठाउँमा हुन्छ भने त हाम्रो ठाउँमा
मुख्यमन्त्रीलाई भेट्नलाई चाहिँ म नगरपालिकाको प्रमुख हो, मैले चाहिँ समय माग्नुपर्छ, त्यहाँ पर भेटिँदैन। तर तपाईँहरूले समय माग्नु पर्दैन, जतिखेर पनि कार्यकक्षमा आउँदा पनि हुन्छ, हिँड्दै गर्दा भेट्दा पनि हुन्छ। त्यसो भएकाले तपाईँहरूको जिज्ञासा फेरि पनि मेट्ने कोसिस गर्नेछु।
10 बजे आउनु 10 बजे भएको हामीले
अहिलेलाई मैले यति नैमा आफ्नो बाणी विराम गरेँ र यो कार्यक्रम पनि अन्त्य भएको घोषणा गरेँ।
नर्सहरू।
हस्त नमस्कार।